नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। गतिरोध अन्त्यका लागि तीन दल र मधेसी मोर्चा अन्तिम गृह कार्यमा काठमाडौँ फर्किएका सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो र प्रधानमन्त्री ओलीबीच भेटवार्ता। बेपत्ता आयोग गठन भएको एक वर्ष भए पनि कानूनको अभावमा अपराधीलाई कारवाही भएन। बेपत्ता पारिएका परिवार अझै आफन्तको खोजीमा भौतारिँदै। कपिलवस्तुका दर्जनौं उद्योगमा कार्यरत मजदूरको उठीबास। 5 महिनादेखिको बन्दले 2000 भन्दा बढी मजदूरलाई छाप टार्न समस्या। र अभ्यास गर्ने उचित ठाउँ नहुँदा सागमा सहभागी हुने खेलाड़ीलाई शास्ति। भद्रगोल अवस्थामा विभिन्न खेलका खेलाड़ीहरू एकै ठाउँमा प्रशिक्षण गर्दै।
प्रमुख तीन दल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कार्यदल प्रस्तावित राजनैतिक संयन्त्रलाई संविधानकै अंश बनाउने सहमति नजिक पुगेका छन्। सिंहदरबारमा आज बसेको तीन दल र मोर्चाको कार्यदल स्तरीय बैठक विवादित सबै विषयमा सहमति नजिक पुगेको हो। सीमाङ्कन मिलाउन राजनैतिक संयन्त्र गठन र त्यसको वैधानिकता तथा कार्यविधिबारे संवैधानिक ग्यारेन्टी गर्न कार्यदलमा लिखित प्रस्ताव तयार गरेको नेताहरूले बताएका छन्। पर्सि मंगलबार संसद बैठक शुरू हुनु अघि सहमतिबाट समस्या समाधान गर्ने दलहरूको तयारी छ।
मेन रूपबाट जुन छलफल थियो, टिआर थियो, त्यसमा दुवै पक्षबाट कुरो आयो र केही कुरोहरू मिल्यो पनि। तर फाइनल किन भएन भने उहाँहरूले भोलि आफ्नो आफ्नो शीर्ष नेता र त्यसपछि तीनटै दलका नेतासँग हामी कन्सल्टेसन गर्छौं र भोलि बसेर यसलाई टुङ्गो लगाउँछु भन्नुभयो।
विभिन्न विकल्पहरू र विभिन्न विचारहरू त्यसमा राख्ने गरी यो टिआरलाई पनि परिमार्जन गर्ने र अरू पनि थुप्रै बुँदाहरू जुन हामीले हिजो अस्तिदेखि छलफल गरिराखेको चाहिँ छौँ, त्यसमा सहमति खोज्ने प्रयास गरिराखेको चाहिँ छौँ। सबै कुरा टुङ्गिएको चाहिँ छैन, तर सबै ठाउँमा हामीहरूले एकअर्काको चाहिँ धारणाहरू, एकअर्काको भनाइहरूलाई गम्भीरतापूर्वक चाहिँ सुनेको चाहिँ छौँ, त्यसलाई अभिलेखित गरेको चाहिँ छौँ, रेकर्ड गरेको चाहिँ छौँ।
हामी आपसमा पनि, पार्टीमा पनि, पार्टीहरूको बीचमा पनि अलिकति कन्फर्म गरेर भोलि ठोस गर्नको निमित्त टाइम ल्याएको, त्यस कारण सहमति धेरै नजिक पुगेका छौँ।
राजनैतिक संयन्त्रलाई संविधानको अनुसूचीमा राख्ने वा नराख्ने तथा नागरिकता जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण लगायतका विषयमा कार्यदलमा अधिकांश कुरा मिलिसकेको छ। 5 महिनादेखि तराई मधेसमा जारी आन्दोलनका माग प्याकेजमै सम्बोधन गर्ने विषयमा कार्यदल बीच स्पष्ट छलफल भएको नेताहरूको भनाइ छ। प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक भोलि दिउँसो 3 बजे बस्ने तय भएको छ। प्रमुख दल र मधेसी मोर्चाको वार्ता सहमति उन्मुख भएका बेला प्रधानमन्त्री केपी शर्मा ओली र सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो बीच आज भेटवार्ता भएको छ। भारतमा स्वास्थ्य उपचारपछि आजै फर्किएका अध्यक्ष महतो र प्रधानमन्त्री बीचको भेटघाट अझै पनि जारी छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी भेट राजनीतिक निकासको खोजीमै केन्द्रित हुने बताइएको छ। केही दिन अघि मात्रै प्रधानमन्त्री ओलीले दिल्लीमा रहेका महतोलाई टेलिफोन गरी काठमाडौँ आएर राजनैतिक वार्ता र छलफलमा भाग लिन आग्रह गर्नुभएको थियो। आज स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष महतोले सीमाङ्कन सम्बन्धी आफ्नो माग धरापमा पार्ने गरी सरकारसँग हुने सम्झौताको कुनै अर्थ नहुने बताउनु भएको थियो। उहाँले वार्ता र सहमतिबाट समस्या समाधान गर्नुपर्नेमा पनि जोड़ दिनुभएको छ। महतो मोर्चाको आन्दोलनका क्रममा विराटनगर जोगबानी नाकामा घाइते भई उपचारका लागि नयाँ दिल्ली जानुभएको थियो। यसअघि उहाँले तराई मधेसमा उठेका माग सम्बोधन नभएसम्म काठमाडौँ नफर्कने बताउँदै आउनु भएको थियो। त्यसैगरी विराटनगरमा महतोमाथि भएको प्रहरी कारवाहीका लागि सरकारले माफी नमागेको भन्दै सद्भावना पार्टीले प्रमुख तीन दलको बैठक समेत बहिष्कार गरेको थियो भने कार्यदलमा समेत मोर्चा सहभागी भएको थिएन। यसैबीच तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर स्वास्थ्य उपचारका लागि आजै दिल्ली जानुभएको छ। दिल्लीस्थित मेदान्त अस्पतालमा उहाँको खुट्टाको उपचार हुने बताइएको छ।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले मधेसी मोर्चासँगको वार्ता सहमति नजिक पुगेको बताउनु भएको छ। कार्यकर्ता प्रशिक्षणमा सहभागी हुन कैलाली पुग्नुभएका अध्यक्ष दाहालले धनगढ़ी विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै भोलिसम्म सहमति हुने बताउनु भएको हो। संविधान संशोधन मार्फत समानुपातिक सहभागिताको अधिकार सुनिश्चित गर्ने र सीमाङ्कनको विषय राजनैतिक समितिले 3 महिनाभित्र टुंग्याउने गरी सहमति बन्न लागेको उहाँले जानकारी दिनुभयो।
मुख्य कुरा सीमाङ्कनको विषय हो। त्यसमा राजनीतिक समिति बनाउने, 3 महिनाको समय लिने, आन्दोलनरत दलहरूको मागलाई दृष्टिगत गरेर नै सीमाङ्कनमा हेरफेर र परिमार्जन गर्ने भन्ने कुरामा चाहिँ समझदारी बन्दै गएको हुनाले आज चाहिँ भाषा लिखितमा पनि केही न केही समझदारी हुने सम्भावना छ।
संविधान संशोधन प्रस्ताव पारित गर्न दलहरूबीच सहमति हुने बित्तिकै भारतीय नाकाबन्दी पनि हट्ने उहाँले बताउनुभयो। संविधानको कार्यान्वयन र भूकम्पबाट क्षतिग्रस्त संरचनाको निर्माणका लागि राष्ट्रिय सरकार आवश्यक रहेको दाहालको भनाइ थियो। दलहरूबीचको वार्तालाई निष्कर्षमा पुर्याउन के गर्नु पर्ला भनेर आज हामीले संखुवासभा, रौतहट र मकवानपुरका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
मोर्चालाई पनि एक डङ पछाडि हटेर जुन नामाङ्कन सीमाङ्कनको कुरा छ या समानुपातिकको कुरा छ या जनसङ्ख्याको आधारमा जुन कुरा छ त्यो कुरालाई समेटेर अलि त्यसैमा अलि पछाडि हटेर
लचकतापूर्वक मधेस केन्द्रित दलहरूसँग वार्ता गर्नुपर्ने आवश्यक भएको छ।
सबै एकजुट एकमत भएर देशलाई अगाडि बढाउँदा राम्रो हुन्छ।
सकारात्मक सोच भएर तुरन्तै आन्दोलनकारी पक्षसँग वार्ता गर्नुपर्छ।
स्वाधीनता र राष्ट्रियता चाहिँ प्रमुख हो भन्ने विषयलाई चाहिँ मूल मुद्दा चाहिँ त्यसलाई बनाइनुपर्छ।
प्रमुख तीन दलले मधेसको मुख्य मुद्दा के हो त्यसको पहिचान गर्नु पर्यो।
देशलाई माथि राखेर चाहिँ यिनीहरूले निर्णय गर्नुपर्छ।
मधेसको जायज मागलाई सम्बोधन गरिदिनुपर्छ।
सबैले जित्ने खालको परिस्थितिको निर्माण गर्नुपर्छ। त्यसको लागि तपाईँको खुला छलफल गरेर अगाडि बढ्ने हो भने पक्कै पनि निष्कर्षमा निक्लिन्छ।
दलहरूको बीचमा नेपाली जनताको जायज मागहरू समान ढंगले सम्बोधन हुने कार्यक्रम र कार्यनीतिको विकास गरे वार्ता निष्कर्षमा पुग्नेछ।
2052 सालबाट सुरु भएर 10 वर्षसम्म चलेको सशस्त्र संघर्ष र 2062-63 को जनआन्दोलनपछि मुलुक गणतन्त्रमा प्रवेश गर्यो। संविधान सभाबाट संविधान बनेर घोषणै भइसक्यो। तर तिनै द्वन्द्वमा तत्कालीन राज्य र विद्रोही पक्षबाट बेपत्ता पारिएका व्यक्तिका परिवार भने अझै आफन्तको खोजीमा भौतारी रहनु परेको छ।
सास छैन भने लास पनि, लास भए पनि देऊ हैन, लास दिन नसके समय स्थान हैन त्यो व्यक्ति पत्ता लाग्दैछ हामीलाई।
मान्छे आउँदाखेरि मेरो श्रीमान आएको हो कि भन्ने अझ नि मैले आशै आसमा जब मान्छेलाई नि एउटा सर अन्तिम अवस्थामा मान्छेले देखेको, आँखाले देखेको मान्छेले त्यो चाहिँ बरु मृतक अवस्थाको मान्छेलाई चाहिँ त्यो सहन सक्ने क्षमता हुन्छ भने यो बेपत्ताको अवस्था चाहिँ सहन नसक्ने एकदम दर्दनाक अवस्थामा भोगिरहेको छु मैले।
घिमिरेका श्रीमान तत्कालीन विद्रोही माओवादीबाट 2058 सालमा र बस्नेतका श्रीमान राज्य पक्षबाट 2055 सालमा बेपत्ता पारिए। राज्य पक्षबाट पीडित हुन् वा तत्कालीन विद्रोही माओवादीबाट, सबैको पीडा उस्तै छ। 15 वर्षदेखि बेपत्ता पारिएका श्रीमानको खोजी र राज्यको गैर जिम्मेवार व्यवहार, मानवीय हिसाबले बेहोर्नु परेको पीडा होस् वा व्यवहारिक जीवनमा भोग्नु परेको संकट, दुवैको उस्तै छ।
धेरै समय भयो, के होला कसो होला, हामीलाई त मार्यो मर्यो हामीलाई थाहा छैन। हामीलाई त उनीहरूले सही सलाम मान्छे लगेको सही सलामै छ भन्ने लाग्छ हैन, तर पनि राज्यले लगेको हो, उसले के गर्यो भन्ने कुरा चाहिँ राज्यले नै हामीलाई जवाफ दिनु पर्यो।
बरु मान्छेले मृतक भनेर सहन सक्छ नि, बेपत्ता चाहिँ त्यति गाह्रो, हामीलाई चाहिँ त्यति गाह्रो भएको छ क्या सर। अब कतै खुसीका दिन आउँदा पनि त्यो दिन उहाँलाई सम्झिन्छु भने दुःखका दिनमा पनि सम्झना हरेक पल उहाँलाई सम्झिरहेर बाँचे हुन्छ। हामीलाई पीडा चाहिँ एकदमै दुःखका पीडा छन्।
राज्यले ढिलै गरेर भए पनि 2 वर्षको कार्यकाल तोकेर बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न आयोग गठन गर्यो, तर 1 वर्ष बित्दासम्म आयोगले गति पाउन सकेको छैन भने सरकारले नियमावली स्वीकृत गर्न समेत ढिलाइ गरिरहेको छ।
आयोगका लागि मुख्य काम गर्न अथवा छानबिनको काम गर्नको लागि नियमावलीको आवश्यकता पर्दथ्यो। नियमावलीको मसौदा गरेर नेपाल सरकार समक्ष पेश गरेको छ। यो नेपाल सरकारबाट नियमावली पारित हुनुपर्ने हुन्छ। नियमावली पारित भएर आइसकेपछि मात्रै आयोगले आफ्नो मुख्य काम अगाडि बढाउन सक्छ।
शान्ति मन्त्रालयका अनुसार 1530 जना अहिले पनि बेपत्ताको सूचीमा छन्, जसमध्ये राज्य पक्षबाट 77% र विद्रोही माओवादीबाट 10% बेपत्ता पारिएका थिए। बाँकी 13%लाई कसले बेपत्ता पार्यो भन्ने समेत खुलेको छैन। नियमावली बनेपछि व्यक्ति बेपत्ता पार्ने दोषी किटान गरे पनि कारवाही चलाउन कानूनको अभाव छ।
दुःखको कुरो हो कि अब पीडित पीडकलाई चाहिँ मुद्दा चलाउने ऐन हामी कहाँ नभएको कारणले गर्दा अनुसन्धान त हामी गर्छौं, तर मुद्दा कसरी चलाउने त्यसलाई जबसम्म कानुनको दायरामा ल्याउन सकिँदैन तबसम्म चाहिँ यो काम अलिक कठिन छ।
करिब 1500 परिवार वर्षौंदेखि आफ्नो बेपत्ता पारिएका आफन्तको खोजीमा भौतारिरहेका छन् र उनीहरूको आफन्त जिउँदै छन् वा मारिए भन्ने जवाब राज्यले दिनु छ। तर सरकारको मौनताले राज्य नागरिकको अभिभावकत्वको भूमिकामा किन रहन सक्दैन भन्ने प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ पुष्प ढुङ्गाना, काठमाडौँ।
बर्दिया राष्ट्रिय निकुञ्जमा आजदेखि बाघको गणना शुरू भएको लगायतका समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। कपिलवस्तुको चन्द्रौटा कृष्णनगर आसपासका उद्योग 5 महिनादेखि बन्द हुँदा मजदूरहरूलाई जीवन गुजार्न समस्या भएको छ। दिनभर काम गरेर साँझ बिहानको गर्जो टार्ने अधिकांश मजदूरहरू लामो समयको बन्दले समस्यामा परेका हुन्।
5 महिना भइसक्यो बन्दको कारणले गर्दाखेरि कम्पनीमा काम गर्ने टर्पेन्टाइनको एउटा थियो, त्यसमा काम कार्यरत थिएँ म। अब यसैको उसबाट चाहिँ मैले जानकारी रोटी पाल्थेँ। मजदुर गरेर खाने मान्छे के गरेर खाने?
5 महिनादेखिको बन्दले उद्योग कल कारखाना नचल्दा चन्द्रौटामा रहेको गणपति रोजिन एन्ड टर्पेन्टाइन उद्योगमा काम गर्ने मजदुर रामबहादुर थापालाई अब के खाने र कसरी परिवार पाल्ने भन्ने चिन्ताले सताएको छ। उस्तै समस्या छ कपिलवस्तु रोडाढुङ्गा सप्लायर्समा काम गर्ने अर्का मजदुरको पनि।
अब बन्दी बन्दी छन्, अब मजदुर आदमी केटाकेटी छन् अनि बुढी छन्, कहाँबाट ल्याएर खुवाउनुहोस्?
उनीहरू त प्रतिनिधि पात्र मात्र हुन्। चन्द्रौटा र कृष्णनगर क्षेत्रका दर्जन बढी उद्योगमा 2000 बढी मजदुर कार्यरत छन्। लामो समयदेखिको बन्दले आजित बनेका उनीहरू ऐचो पैँचो गर्ने ठाउँ पनि सकिएकाले अब साँझ बिहानको छाक टार्नै समस्या परेको बताउँछन्।
पैसा माग्दैन पनि छैन, पैसा बन्द छ भन्ने जो भइरह गर्दाखेरि अब त्यस्तै हो सर। अब यति बन्दी हटिदिएर आफूलाई चाँडो सहज भइदिए राम्रो हुन्छ।
उद्योगभित्र काम गर्ने मजदुरदेखि उद्योगमा कच्चा पदार्थ आयात र तयारी सामान ढुवानी गर्नेहरू पनि बन्दले निकै शास्ति दिएको गुनासो गर्छन्।
ड्राइवरी लाइन है, नेपाल ले जाते हैं माल, सब तंग रहते हैं हम लोग, क्या करें। उधर से आओ तो ये हाल, उधर से जाओ तो वही हाल, क्या करें हम लोग, भूखे मर जाए नेपाल में।
साहू पैसा नहीं देता है, बोलता गाड़ी खाली होगा तब पैसा मिलेगा। खाने के लिए एकदम परेशान है हम लोग, पैसे नहीं है, खड़े हैं। एक महीना रिक्सौल में खड़े थे, एक महीना विराट नगर में खड़े थे, एक इधर हो गया 5-6 दिन कपिलवस्तु में आके।
लामो बन्दबाट आजित भएका मजदुरहरूको एउटै माग छ, उद्योग कल कारखानाहरू तत्कालै सुचारू हुनु पर्यो। तराई बन्दका कारण कपिलवस्तुको चन्द्रौटा कृष्णनगर क्षेत्रका दर्जन बढी उद्योगहरू बन्द हुँदा यहाँका सयौं मजदुर अलपत्र परेका छन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
निर्माणाधीन गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अवरुद्ध बनेको काम सुचारू भएको छ। राजनैतिक संकटपछि इन्धन र निर्माण सामग्रीको अभावसँगै 5 महिना रोकिएको विमानस्थलको काम सुचारू भएको हो। 5 महिनामा रोकिएको कामलाई 3 महिनाभित्र पूर्व निर्धारित तालिकामा पुर्याउने गरी ठेकेदारले काम थालेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। साथै दोस्रो फेजमा गर्ने भनी तालिकाबद्ध गरिएको विमानस्थललाई आवश्यक पर्ने उपकरणको सूची तयार गर्न समेत थालिएको प्राधिकरणले जनाएको छ।
र कन्ट्र्याक्टरले एउटा के प्रतिबद्धता जनाएको छ भन्दाखेरि यदि उनीहरूलाई टाइमली फ्युल एभाइलेबल भयो र र मटेरियलहरू एभाइलेबल भयो भने कमिङ मार्चसम्ममा जुन यो पहिला डिले भएको हो त्यसलाई चाहिँ रिकभर गर्न सक्छु भन्ने चाहिँ प्रतिबद्धता उनीहरूले जनाएको छ। र यदि उनीहरूले त्यो रिकभर गर्न सकेको अवस्थामा हामी के आशा गर्न सक्छौँ भन्दाखेरि डिसेम्बर 2017 सम्मको जुन डेडलाइन हो त्यो डेडलाइनलाई चाहिँ हामी मिट गर्न सक्छौँ।
स्थानीय प्रशासनले पनि विमानस्थल निर्माणका लागि आवश्यक पर्ने सबै सुरक्षाको प्रबन्ध गर्न लागि परेको जनाएको छ।
स्थानीय स्तरमा अरू कुनै कारणले विमानस्थल निर्माणको कार्यलाई ढिलाइ हुनुपर्ने कुनै कारण हामी देख्दैनौँ। बारम्बार हामीले त्यो कुरो उहाँहरूलाई सजग पनि गराएका छौँ र मैले लिखित रूपमा पनि आयोजना प्रमुखज्यूलाई सम्बोधन गरेर एउटा पत्र पनि पठाएको छु।
सन् 2017 को अन्त्यसम्ममा सम्पन्न गर्ने गरी विमानस्थलको काम थालिएको हो। यसअघि तराई क्षेत्रको असहज परिस्थितिका कारण विमानस्थल निर्माणको काम रोकिएको थियो। पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलले निजगढ विमानस्थल निर्माणका लागि कोरियन कम्पनी ल्यान्डमार्क व्हाइटले दिएको अध्ययन प्रतिवेदन जालसाजी ढंगले आएको बताउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले आज बारामा गरेको निजगढ विमानस्थल निर्माणको छलफलमा मन्त्री पोखरेलले निजगढमा विमानस्थल बन्न नदिने खेलबाट प्रतिवेदन आएको बताउनु भएको हो।
एलएमडब्ल्यूको रिपोर्ट जालसाजी ढङ्गले तयार गरेको रिपोर्ट हो, मलाई भनिदिनुहुन्छ भने। र यसको कारणले गर्दा यो बन्धक बनेको छ। किनभने हामीलाई एयरपोर्ट चाहिएको छ। फर्स्ट फेजमा 66 अरब रुपियाँ भए पुग्छ र सेकेन्ड फेज डबल रनवे बनाउँदाखेरि 1 खरब समथिङ पैसा लाग्छ भन्दाखेरि करिब करिब 1.75 खरबमा एयरपोर्ट बन्छ। तपाईँ एकदम सुनिराख्नु पर्ने, 1.75 खरबमा एयरपोर्ट बन्छ। एयरपोर्ट सिटी भनेर अर्को 5 अरब 5 खरब रकम बढाइएको छ। यसको अर्थ यो प्रोजेक्ट नबनोस् भनेर तयारी गरेको एलएमडीको रिपोर्ट हो।
कोरियन कम्पनी एलएलडब्ल्यूले एयरपोर्ट सिटीको रूपमा विकास गर्ने प्रतिवेदन सरकारलाई पेश गरेको थियो। प्रतिवेदनमा विमानस्थल निर्माण गर्न 7 अर्ब अमेरिकी डलर लाग्ने अनुमान गरिएको छ। तर मन्त्री पोखरेलका अनुसार निजगढ विमानस्थल निर्माण गर्दा सिटीका रूपमा नभई विमानस्थल निर्माणका लागि मात्रै जाने हो भने 2 अर्ब डलरमै बन्न सक्ने भएकाले प्राथमिकता विमानस्थल निर्माणमा हुनुपर्ने बताउनुभयो। समितिले विमानस्थल वरपरको बस्ती स्थानान्तरण, विमानस्थलका लागि विस्तृत अध्ययनलाई अन्तिम रूप दिएर उपयुक्त मोडालिटी सहित जग्गा अधिग्रहण गर्न सरकारलाई निर्देशन दिएको छ।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको विस्तृत अध्ययन प्रतिवेदनलाई अन्तिम रूप दिई निर्माणको उपयुक्त मोडालिटी निर्धारण सहित निर्माण कार्यलाई जग्गा अधिग्रहण सँगसँगै अगाडि बढाउन नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निर्देशन दिने।
यस्तै समितिले वातावरण प्रभाव मूल्याङ्कन गर्न फास्ट ट्र्याक प्रक्रिया अवलम्बन गर्न वातावरण मन्त्रालयलाई निर्देशन दिएको छ। धावन मार्गसम्म पुग्ने एप्रोच रोड तयार गर्न आवश्यक रूख कटानका लागि 2 महिनाभित्र काम सक्न वन मन्त्रालयलाई र काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माण विमानस्थलसँगै गर्न भौतिक मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा मन्त्री पोखरेलले यो आर्थिक वर्षसम्ममा मुआवजाको काम सकिसक्ने तयारी रहेको बताउनुभयो। अर्थ सचिव लोकदर्शन रेग्मीले विमानस्थलको मोडालिटी नै तयार नभएको अवस्थामा आर्थिक मोडालिटी तयार हुन नसक्ने बताउनुभयो। उहाँले विमानस्थलका लागि आवश्यक मोडालिटी भए अर्थ मन्त्रालयले नरोक्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
शीत चुहिने जस्ताको टहरामा जसोतसो पुसको कठाङ्ग्रिँदो जाडो कटाएका भूकम्प पीडितहरू न्यानो घर बनाएर बस्ने हतारोमा छन्। न्यानो घरको आशमा चिसो रात काट्दै आएका काभ्रेका पीडितहरू सरकारले स्वीकृति दिए माघको पहिलो सातादेखि नै घर बनाउन थाल्ने योजना बुन्दैछन्।
काभ्रे ज्याम्दीकी 83 वर्षीय पवित्रा पराजुलीका आँखा चिसोले सुनिएका छन्। शीत चुइने टहरामा रात बिताउनु पर्दा चिसोले थलिएकी उनी बर्खा नलाग्दै घर बनाएर बस्न पाए हुन्थ्यो भन्ने आशामा दिन गनेर बसिरहेकी छन्।
पहन त पहिलेकै जस्तो न्यानो भए सहिलो हुन्थ्यो नि, हामी कजेल बाँचौँला र बाबु, कजेल बाँचिन्छ र सुखै पाए हुन्थ्यो, न्यानै भए हुन्थ्यो जस्तो लाग्छ बा।
पवित्रा जस्ता वृद्धवृद्धा, बालबालिका र सुत्केरी महिलाले यो पटकको चिसो मौसममा ठूलो शास्ति बेहोर्नु परेको छ।
सबै बुढाबुढी हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ, कोही सुत्केरी हुनुहुन्छ होइन। समस्या चाहिँ अब साह्रै परेको चिसोले गर्दाखेरि फेरि अचेल घडी एकदम अहिले त एकदम चिसो बढिरहेको छ।
राज्यले घर बनाउनलाई अब चाहिँ दिन्छु भने राहत दिएदेखि अनि सजिलो हुन्थ्यो हामीलाई। अब घर बनाएर बस्न पाए बालबच्चा ओबाना बस्थे।
सरकारले घर बनाउन सहयोग दिन्छ रे भन्ने सुनेका भूकम्प पीडितहरू आफ्नै बलबुताले घर बनाउने हिम्मत भने गर्न सकिरहेका छैनन्।
घर छैन, टहरोमा बसेको छ होइन। सरकारले दिने अनुदान भने चाहिँ हामीलाई चाँडोभन्दा चाँडो आइदिएदेखि हामीलाई राम्रो हुन्थ्यो।
2 लाख दिन्छ अरे दिन्छ अरे भन्छन् डेरीमा, के हो कसो हो, दिएछन् भने बनाउने, नदिए नि एउटा माटोकै बनाएर मर्ने। अब गरिबको त्यही त।
कतिपय पीडितले भने घर बनाउन चाहिने सामग्रीको जोहो भने गर्न थालिसकेका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
बर्दिया राष्ट्रिय निकुञ्जमा आजदेखि बाघको गणना सुरु भएको छ। राष्ट्रिय निकुञ्जमा हरेक 4 वर्षमा बाघको गणना हुने गर्दछ। राष्ट्रिय निकुञ्ज वन्यजन्तु विभाग, विश्व वन्यजन्तु संरक्षण कोष, राष्ट्रिय प्रकृति संरक्षण कोष, नेपाली सेना र चोरी सिकारी नियन्त्रण युवा अभियानले संयुक्त रूपमा गणना सुरु गरेका हुन्। प्राविधिक टोलीले क्यामेरा ट्यापिङको सहयोगमा बाघ गणना गर्ने गर्छन्। 72 दिनसम्म हुने बाघको गणनामा 4वटा टोली खटाइएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा पछिल्लो समय बाघको संख्या बढ्दै गएको छ। 2 वर्ष यता बाघको संख्या एक दर्जन भन्दा धेरै बढेको निकुञ्जले जनाएको छ। सन् 2013 मा भएको बाघ गणनामा बर्दिया निकुञ्जमा करिब 50वटा बाघ भेटिएका थिए। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय बेला भएको छ अर्थ र विकास समाचारको। ग्यास उद्योगीहरूले आउँदो हप्तादेखि भरी सिलिन्डर ग्यास बिक्री गर्ने भएका छन्। आधा सिलिन्डर बिक्री गर्दा लागत खर्च बढेपछि व्यवसायीले पुरै सिलिन्डर बिक्री गर्ने भएका हुन्। ग्यासको अभाव चर्को भएपछि 2.5 महिना अघि सरकारले आधा सिलिन्डर ग्यास बिक्री गर्न व्यवसायीहरूलाई अनुमति दिएको थियो।
अब त्यो कानुन त 14.2 नै बेच्नुपर्ने हो। हामी एउटा चाहिँ अनुरोध गर्छौँ, भएन भने चाहिँ सूचना निकालेर सबै उद्योगहरूले 14.2 भरेर बिक्री वितरण सुरु गर्छौँ, त्यो माघ 7 गतेपछि।
ग्यास उद्योगीहरूले अतिरिक्त बुलेट भाडामा लिई मासिक 45,000 मेट्रिक टन ग्यास भित्र्याउन सकिएमा मात्रै अहिलेको माग धान्न सकिने उनीहरूको भनाइ छ। सामान्य अवस्थामा मासिक 30,000 मेट्रिक टन ग्यासको आवश्यक पर्छ। व्यवसायीहरूले अतिरिक्त ग्यास बुलेट नथप्दा सम्म आपूर्ति सहज नहुने बताएका छन्।
नेपाल आयल निगमले इन्डियन आयलसँग व्यापारी सम्झौता छ, हामीलाई यति हजार मेट्रिक टन यति महिनालाई चाहियो भनेर माग्नु पर्यो र उसले दिनु पर्यो र हामीलाई त्यो जानकारी हुनु पर्यो। अरू थप बुलेट हामी प्रबन्ध गर्छौँ, बुलेट खोज्न हामीलाई अप्ठ्यारो छैन अस्थायी रूपमा। अर्कोतिर जुन डिटेन्सन र रिरुटको पैसा दिएनौँ भने अहिले भएका ट्रान्सपोर्टरहरू पनि भाग्छन्, ती बुलेटहरू पनि दोहोऱ्याएर नेपाल आउँदैनन्, नयाँ ल्याउन त सक्ने कुरै भएन। त्यसले गर्दा त्यो अत्यन्त अर्जेन्ट छ।
नेप्से परिसूचक 1212 अङ्कमा पुगेर नयाँ रेकर्ड बनाएको छ। शेयर कारोबारलाई कागज रहित बनाएको पहिलो दिन आज परिसूचक 21.8 अङ्कले बढेर धितोपत्र बजारको परिसूचक अहिलेसम्मकै उच्च बिन्दुमा पुग्दै रेकर्ड कायम भएको हो। यसअघि संविधान जारी हुने भएपछि गत भदौमा परिसूचक 1206 अङ्कमा पुगेको थियो। आज बजारमा शेयर बेच्ने भन्दा किन्नेको चाप बढी थियो। आन्दोलन गरिरहेका तराई मधेस केन्द्रित दलहरूसँगको वार्ता सकारात्मक तर्फ उन्मुख भएपछि बजारमा लगानीकर्ताहरू उत्साहित भएका थिए। यस्तै केहीले शेयर बजारको उत्साहलाई डिम्याटको सकारात्मक असर पनि भनेका छन्। बजार बढ्नुमा नेपाल राष्ट्र बैंकले केही दिन अघि बैंक तथा वित्तीय संस्थाहरूलाई भूकम्प र नाकाबन्दीले चुक्ता गर्न नसकेको ऋणको सावा ब्याज भुक्तानी अवधि बढाउँदा बैंकहरूले तत्काललाई नाफामा कमी नआउने भएपछि त्यसले पनि बजारलाई बढाउन मद्दत गरेको छ।
सामाजिक सञ्जाल साथै अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। गतिरोध अन्त्यका लागि
अब बाँकी समाचार। उप प्रधानमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आफ्नो पार्टीको एजेन्डा कायम गराएरै छाड्ने बताउनु भएको छ। भक्तपुरमा आज आयोजित कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष थापाले कंग्रेस, एमाले र ए माओवादीले षड्यन्त्रपूर्वक ढंगबाट हिन्दू राज्य र संवैधानिक राज संस्था हटाएको आरोप लगाउनुभयो। दुई तिहाई बहुमत पुर्याएर पार्टीको एजेन्डा पूरा गरी छाड्ने उहाँको भनाइ थियो।
हिन्दू राष्ट्र कायम गर्नको निमित्त, संवैधानिक राज संस्था कायम गर्नको निमित्त, सुदृढ स्थानीय स्वायत्त शासन कायम गर्नको निमित्त हर सम्भव।
कंग्रेस, एमाले र ए माओवादीकै कारण देशमा वैदेशिक हस्तक्षेप बढेको उहाँको भनाइ थियो। धनकुटाको मूलघाट स्थित विश्रान्ति वृद्धाश्रमले सुरु गरेको रु 1मा 1 करोड़ अभियानले पूर्णता पाएको छ। कतैबाट भरपर्दो सहयोग नजुट्दा आश्रम बन्द गर्नुपर्ने अवस्था आएपछि आश्रम व्यवस्थापनले 5 वर्ष अघि रु 1बाट 1 करोड़ अभियान सञ्चालन गरेको थियो। आश्रित ज्येष्ठ नागरिकको भरण पोषणमै समस्या भएपछि आश्रम व्यवस्थापनले इच्छुक दाताहरूसँग 5 वर्षसम्म दैनिक 1 रुपियाँ दानका लागि आह्वान गरेको थियो। हरेक दिन 1 रुपियाँका दरले 5 वर्षमा 1825 रुपियाँ जम्मा हुन आउने भए पनि कतिपय दाताले 1 लाख रुपियाँसम्म सहयोग गरेका छन्। उक्त अभियानमा मुलुकका विभिन्न जिल्ला र भारतीय समेत गरी हालसम्म 2800 व्यक्तिले सहयोग गरेको आश्रम व्यवस्थापनले जनाएको छ। अक्षय कोषमा जम्मा गरी त्यसबाट आउने ब्याजले मात्रै सञ्चालन खर्च चलाउने व्यवस्थापनले जनाएको छ। यहाँ विभिन्न जिल्लाका 42 जना ज्येष्ठ नागरिक आश्रित छन्। उनीहरूको स्वास्थ्य उपचार, रेखदेख र भरण पोषणमा वार्षिक 15 लाख रुपियाँ खर्च हुँदै आएको आश्रम व्यवस्थापनले जनाएको छ।
नुवाकोटका भूकम्प पीड़ितलाई विभिन्न संघ संस्थाले न्यानो कपडा वितरण गरेका छन्। अस्थायी शिविरमा बस्दै आएका विदुर नगरपालिका स्थित विदुर र लामाटारका 300 परिवारलाई काठमाडौँ सीतापाइलाको मनमोहन मेमोरियल मेडिकल कलेज र बानेश्वर स्थित अन्नपूर्ण महिला सेवा समाजले न्यानो कपडा वितरण गरेका हुन्। सो अवसरमा स्वास्थ्य शिविर र निशुल्क औषधि वितरण समेत गरिएको थियो। अब पालो सामाजिक सञ्जालको।
आइतबार सामाजिक सञ्जालमा समसामयिक राजनीतिक विषयदेखि पुनर्निर्माण र मधेसी मोर्चाले उठाएका मागका विषयले प्राथमिकता पाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति टिप्पणी गर्दै सांसद धनराज गुरुङले फेसबुकमा लेख्नु भएको छ, तपाईको रोडम्याप जनतालाई बखमफुसे गफ र उखान टुक्रा, कार्यकर्तालाई सकेसम्म मन्त्रालय नसके मोटो रकम सुटुक्क। राजनीतिक विश्लेषक निलम्बर आचार्यले जतिसुकै परिवर्तनको नारा दिने जत्रोसुकै क्रान्तिकारीले पनि सत्तामा पुगेपछि सत्ता र सत्ताधारीको चरित्र परिवर्तन गर्न सकेको पाइएन भन्दै ट्वीट गर्नुभएको छ। सरकार र मधेसी मोर्चा बीचको वार्ताप्रति लक्षित गरी पूर्व मन्त्री जयप्रकाश गुप्ताले फेसबुकमा लेख्नु भएको छ, मधेसी मोर्चावालाहरू केपी ओलीसँग जुहारी खेल्दा खेल्दै अब केपी ओली नै बन्न लागेका हुन् त भनी प्रश्न गर्नुभएको छ। यस्तै अमरेन्द्र यादव फेसबुकमा लेख्नु भएको छ, दिल्लीमा भएको समझदारी अनुरूपै प्रमुख तीन दल र आन्दोलनरत मधेसी मोर्चा बीचको सहमति प्रक्रिया अगाडि बढ्ने स्पष्ट संकेत देखियो। रञ्जित आचार्यले वर्तमान अवस्थाप्रति व्यङ्ग्य गर्दै ट्वीट गर्नुभएको छ, पञ्चायत पछि प्रजातन्त्र आयो, त्यसपछि लोकतन्त्र अनि गणतन्त्र पनि आयो, अब के तन्त्र आउने हो भन्दै गर्दा त देशमा जोगतन्त्र भित्राइसकेछन्। सरकारले सुरु गरेको पुनर्निर्माणको कामप्रति आशंका व्यक्त गर्दै भ्रष्टाचार विरोधी अभियानमा लाग्नुभएका भरत जंगम फेसबुकमा लेख्नुहुन्छ, अब हेर्नु छ नक्कली पीडित कति जन्मने हुन्, एमाले बाबुका कति छोराहरूले नयाँ घर पाउने हुन्। यसैगरी दिल निशानी मगर ट्वीटमा लेख्नुहुन्छ, जहाँ ठूलो घाउ हुन्छ त्यहाँ मल्लम हुन्छ, पुनर्निर्माणको उद्घाटन त बारपाकबाट हुनुपर्थ्यो।
खेलकुद समाचार बाँकी नै। भारतमा हुने 12औं सागका लागि नेपाली राष्ट्रिय खेलाडी यति बेला तयारीमा व्यस्त छन्। तर अभ्यासका लागि उचित ठाउँको अभावले विभिन्न 22 खेलमध्ये एथलेटिक्स, हकी र महिला फुटबल जस्ता खेलको अभ्यास रंगशालाको भद्रगोल अवस्थामा गर्न बाध्य छन्।
हरेक खेलको खेल्ने ठाउँ र खेल मैदान फरक फरक हुने गर्दछ, तर नेपालमा खेल्ने ठाउँको अभाव र खेलकुदका निकायले ध्यान नदिँदा सागमा छनौट भएका विभिन्न खेलका खेलाडीहरू एकै ठाउँमा भद्रगोल अवस्थामा प्रशिक्षण गर्न बाध्य छन्।
एकदमै गाह्रो छ हामीलाई। तपाईँको राष्ट्रिय खेलकुद परिषदले हक्कीको ट्रेनिङ यो ठाउँमा गएर गर, फुटबलको ट्रेनिङ यो ठाउँमा गएर गर, ह्यान्डबलको यो ठाउँमा गएर भनेको छैन कि यो त हामीले आफै आएर गरे हो। यहाँ ठाउँ छैन, कहाँ गर्ने? अब कमसेकम राष्ट्रिय खेलकुद परिषदले है हक्कीको ट्रेनिङ चाहिँ यो ठाउँमा लेखेर दिए हामी त्यो ठाउँमा जान्थ्यौँ, त्यहाँ गर्थ्यौँ, यस्तो भद्रगोल हुन्थेन। यो ठाउँ नभएर उनीहरूले चाहिँ जे हो जसो भएर चाहिँ चलाएको मात्रै हो यो।
साग जस्तो अन्तर्राष्ट्रिय प्रतियोगितामा अरू देशमा प्रशिक्षणका लागि विशेष किसिमको ठाउँ र खेल मैदानको व्यवस्था गरिएको हुन्छ, तर नेपालमा अरू मैदान भए पनि खेलाडीलाई पाइक पर्ने ठाउँ भन्दै भद्रगोल अवस्थामा एकमात्र दशरथ रंगशालामा कोचाकोच गरेर प्रशिक्षण सञ्चालन गरिएको छ।
अब यो अस्ति उनीहरूको कार्यक्रम भयो, हिजोसम्म सफा हुनुपर्ने हो तर हुन सकेन। अब आज यस्तो 23वटा गेमहरूको केही 5-6वटा टिमहरूले यहीँ ट्रेनिङ गरिरहेछ। यो किन यो अवस्था आउँछ र यो सधैँ बारम्बार किन दोहोरिन्छ भन्ने कुरा अब सबैलाई थाहा छ यो कुराहरू, किनभने यो ग्राउन्ड सबैलाई पाएक पर्छ। अब यातायातको हिसाबले सेन्टर भएको हुनाले सबैले पहिलो प्रायोरिटी नै कुनै पनि फङ्सन गर्नु पर्यो भने यही ग्राउन्ड नै रोज्छन्। अब यसैको मार चाहिँ हामी अब खेलाडी कोचहरूले त्यसको मार खेप्नु परिरहेछ।
अब आउने बित्तिकै हाम्रो माइन्ड चाहिँ अलिकति बिग्रियो कि भनौँ न। अब आज यस्तो ट्रेनिङ हुन्छ भने आएको यो फोहोर देख्दाखेरि, अब यहाँ सिसाहरू छ, यता ट्रेनिङ भद्रगोल देख्दाखेरि एउटा माइन्ड डिस्टर्ब भयो कि त्यसले चाहिँ अब प्लेयरलाई डेफिनेटली पनि असर त गरिहाल्छ। जुन खेल्ने मुडमा आएको त्यो मुडै अफ भएपछि त के ट्रेनिङ गर्ने।
खेलाडीले प्रशिक्षण लिने स्थान रंगशालामा अन्य कार्यक्रम आयोजना गर्न अनुमति दिँदा रंगशाला फोहोरले भरिएको छ। साग जस्तो अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने खेलाडीलाई समेत ध्यान नदिई फोहोरले भरिएको रंगशालामै प्रशिक्षण गराउँदा गम्भीर असर परेको छ। यस्तो अवस्थामा खेलाडीबाट पदक जित्ने आश गर्नु कतिको उचित होला? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालको साथमा खेलकुद ब्युरो, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पुनर्निर्माण महाअभियानलाई सफल पार्न के गर्नुपर्छ? ए सबैले मिलेर काम गर्ने, बी सरकारी संयन्त्र प्रभावकारी हुने र सी दाताको सहयोग सदुपयोग गर्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सबैले मिलेर काम गर्नेमा 90%, बी सरकारी संयन्त्र प्रभावकारी हुनेमा 5% र सी दाताको सहयोग सदुपयोग गर्नेमा पनि 5%। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक hotel the Yatra Courtyard, Lakeside, Pokhara.
सागको तयारी प्रशिक्षण किन अव्यवस्थित भएको होला? ए योजना नभएर, बी व्यवस्थापकीय कमजोरीले र सी हेलचेक्राइले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला। मोफसलको प्रतिष्ठित फुटबल प्रतियोगिता आहारारा गोल्ड कपको पुरस्कार राशिमा वृद्धि गरिएको छ। पर्सीबाट पोखरा रंगशालामा शुरू हुने आहारारा गोल्ड कपको यसपटकको विजेताले 5 लाख भन्दा बढी पुरस्कार पाउने भएको छ। माघ 5बाट 16 गतेसम्म सञ्चालन हुने आहारारा गोल्ड कपको आयोजक सहारा क्लबले पुरस्कार रकममा वृद्धि गर्दै 5,01,001 रूपियाँ पुर्याएको छ। यस्तै उपविजेताले 2,51,001 रूपियाँ पुरस्कार पाउनेछ। अघिल्लो संस्करणको विजेताले 3,51,000 र उपविजेताले 2,01,000 प्राप्त गरेका थिए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाड़ीलाई एक थान हिरो स्कुटर प्रदान गरिने क्लबले जनाएको छ। त्यस्तै उत्कृष्ट गोलकिपर, डिफेन्स, मिडफिल्ड, स्ट्राइकर र प्रशिक्षकलाई झनै 15,000 रूपियाँ नगद प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगितामा सर्वाधिक गोलकर्ताले 25,000 रूपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा नेपालका ए डिभिजन क्लबहरू, आयोजक र 3 विदेशी सहित 12 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा विभागीय टिम आर्मी, सशस्त्र प्रहरी, Nepal police club, three star club, Manang Marsyangdi club, Jawalakhel youth club, Jhapa 11, Nab Janjagriti Yuva club Simara, आयोजक सहारा क्लब सहित Indian army, Gorkha brigade team, united भारतको सिक्किम एफसी र रहमदगंज एफए सोसाइटी बंगलादेश सहभागी हुँदैछन्। प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको क्लबका अध्यक्ष वीरव आचार्यले जानकारी दिए। प्रतियोगिता सम्पन्न गर्न 79,62,000 रूपियाँ खर्च भएको अनुमान गरिएको छ भने 79,52,000 आमदानीको अपेक्षा गरिएको छ।
पूर्वी पहाड़कै ठूलो प्रतियोगिता मानिएको my valley gold कपको तयारी इलाममा तीव्र पारिएको छ। माघ 14बाट 23 गतेसम्म इलाम सदरमुकाममा प्रतियोगिता सञ्चालन हुनेछ। 45 लाख रुपियाँ खर्च अनुमान गरिएको प्रतियोगितामा नेपालका ए डिभिजनका क्लब र भारतका 2 गरी 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। विजेताले 3 लाख रुपियाँ र उपविजेताले 1,50,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा दर्शकका लागि बाँसको प्याराफिट निर्माण, ढुङ्गाको प्याराफिट निर्माण, मैदानको स्तर उन्नति लगायतका काम भइरहेका छन्। अघिल्लो वर्षदेखि आयोजना सुरु भएको प्रतियोगितामा defending champion Tribhuvan army, Manang Marsyangdi, Saraswati club, Sahara Pokhara, Rupandehi 11, Jhapa 11, Durgapur steel football club Kolkata, global football club Assam र आयोजक my valley football club भिड्नेछन्। विभागीय टिम त्रिभुवन आर्मी क्लब र हिमालयन क्रिकेट एकाडेमी राजधानीमा जारी अन्तर क्लब राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा आर्मीले केसीटीसीलाई 59 रनले पराजित गर्यो। टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 163 रन बनाएको थियो। आर्मीका लागि शरद भेषवाकरले 38 तथा राजेश पुलामीले 24 रनको योगदान गरे। जवाफमा केसीटीसी 20 ओभरमा 7 विकेट गुमाउँदा 104 रनमा रोकिएको थियो। उसका 3 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके। यस्तै अर्को खेलमा हिमालयन क्रिकेट क्लबले माछापुच्छ्रे क्रिकेट क्लबलाई 29 रनले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको हिमालयनले 20 ओभरमा 3 विकेट गुमाउँदै 151 रन बनाएको थियो। उसका लागि भूपेन्द्र थापाले 64 रनको योगदान गरे। जवाफमा माछापुच्छ्रे 122 रनमा रोकियो। उसका लागि कप्तान दिपेश खत्रीले 59 रन बनाएपछि बाँकी खेलाडी त्यसै पेभिलियन फर्किएका थिए। हङकङ, मकाउ र चीनमा रहेका नेपालीद्वारा स्थापना गरिएको हामी उठ्ने छौं संस्थाले U19 टोलीलाई झनै 10,000 नगद सहित आज राजधानीमा एक कार्यक्रम गरी सम्मान गरेको छ। नेपालमा वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि घरबार विहीन तथा समस्यामा परेका नेपालीहरूको सहयोगका लागि स्थापना गरिएको हामी उठ्ने छौं भन्ने संस्थाले सो सम्मान गरेको हो। नेपालले अक्टोबरमा मलेसियामा भएको आईसीसी अन्डर 19 विश्वकप छनौट जितेको थियो। सोही छनौटसँगै नेपाल सातौं पटक आईसीसी अन्डर 19 विश्वकपमा छनौट भएको हो। टोलीमा रहेका 17 खेलाडी तथा 6 अफिसियल गरी जम्मा 23 जनालाई झन्डै 10,000 सहित सम्मान गरिएको हो। देश अप्ठ्यारो परिस्थितिमा रहेको समयमा पनि अन्डर 19 क्रिकेटले प्रेरणादायी कार्य गरेकोले सम्मान गरिएको सो संस्थाका निर्देशक सुभाष ढकालले जनाएका छन्। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।